हेलो, यो जलेको लोट्सेमलबाट भिडियो सुरु। आज हामी जाँदैछौँ दुप्चेश्वर महादेव नुवाकोटमा। यहाँबाट लगभग 55 किलोमिटर जस्तो छ। टोखा हुँदै छहरे हुँदै दुप्चेश्वरसम्म गएको जर्नी हुन्छ आजको हाम्रो। टाइम 8:41 भयो। सामाखुसी चोक, सामाखुसी चोकबाट भित्र छिर्यो हामी। आइपुग्यो हामी ग्रान्डी हस्पिटल टोखा 1.9 जोर आइयो। अब टोखाबाट,
पोखरा आइयो।
टोखाको गेटबाट छिर्ने चण्डेश्वरी, यताबाट हात्तीगढ हामी जोर जानेतिर जानुपर्छ तलतिर। अब यहाँबाट सिधै जोर हुँदै नुवाकोट। यता रहेछ बोर्ड दुप्चेश्वर महादेव 52 किलोमिटर रहेछ यहाँबाट। भनेपछि हामी कति 10 किलोमिटर आइसक्यो सामाकोसीबाट। 62 रहेछ लगभग सामाकोसीबाट। यहाँ अब कतादेखि चाहिँ भिडियो खिच्न पाइँदैन, यो आर्मी एरिया सुरु हुन्छ। त्यसपछि यो आर्मी एरिया सुरु भनेर आउँछ, त्यहाँदेखि
कतादेखि अरे यता पाइँदैन रे। आर्मी।
यताबाट जाने सूर्यचौर। हामी चाहिँ अहिले सूर्यचौर जाँदैनौँ, सूर्यचौर जानु चाहिँ टिकट काट्नुपर्छ, अफरोड छ पुरै अलिकति। अब हामी यतातिर लाग्ने आर्मी एरिया ठ्याक्कै त्यो चेकपोस्ट कटेपछि आउँछ यो छुट्टिने ठाउँ। सूर्यचौर घुम्न जाने चाहिँ त्यो अघिको बाटोबाट। हामी चाहिँ छहरेतिर जानु पर्यो। छहरे जानु चाहिँ यताबाट गुर्जे भन्ज्याङ, यताबाट बार्दलिन रिसोर्ट, यताबाट झर्नाहरू जान्छ, दुई तिनवटा खतरा खतरा झर्नाहरू छ। हामी चाहिँ यताबाट छहरे जाने। फर्किँदा यो किन त्यहाँ बाटोमा लाउके झर्ना पर्छ, त्यहाँ जाने बरु फर्किँदा गयो भने। यिनीहरूभन्दा सबभन्दा फेमस झर्ना त्यो यो एरियाको झर्ना, एउटा झर्ना आयो। खिच्दैन म यहाँ बाइक लान्छु नि,
के भन्नुभयो केही सुनिनँ।
ऊ त्यहाँ बाइक लान्छु त त्यहाँबाट खिच्दैन मेरो फोटो। झर्नामा एकछिन फोटोसोटो खिच्यो। ऊ यहीँ पनि झर्ना छ दुई पाइलामै। अब निस्किन्छौँ यहाँबाट, फोटो भिडियो अलिअलि खिच्यो यहाँ। अब त यहाँ त बाटोभरि हो झर्ना, यस्तो वाटर क्रसिङ छरररररर। अर्को झरना, ऊ रेनबो पनि रहेछ, हेर त, रेनबो देखिस्
अँ देखेँ
बिज्या। अर्को ठुलो झर्ना। यसो मोबाइलबाट भिडियो खिच्ने मेरो
ए अहिले फर्किनु न गरम लाग्छ।
होइन, मान्छेको भने होइन कि झर्ना मात्र पनि रहेछ फेरि। हेर दुई दुई पाइलामा झर्ना छ, कति ठाउँ बस्नु कति ठाउँ नबस्नु, कति ठाउँ खिच्नु। ल यहाँ पनि तुरुक्क रहेछ झर्ना।
हेटौँडाको बाटोमा त मामुला वाक्क आउँछ।
ल हेर यहाँ पनि तुरुक्क झर्ना। अब चाहिँ भ्यू आयो यस्तो डाँडा काँडा हेर दामी। ओ यो यस्तो दामी लाग्छ मलाई, यसमा फोटो यस्तो राम्रो देखिन्छ। लाउके झर्ना जाने बाटो छुट्यो ठ्याक्क। हामी फर्किँदा चाँडै भयो भने चाहिँ लाउके पनि हेरौँ गइएला। हामी रोक्दै रोक्दै बिस्तारै गइरहेछौँ फोटो भिडियो बनाउँदै ठाउँ ठाउँमा। 20 किलोमिटर्स सामाकोसीबाट आएपछि माथि लाग्नुपर्ने रहेछ लाउके झर्नालाई चाहिँ। छहरे लाउके के के भन्छ झर्ना। अब अझै छहरे हाम्रो 5 किलोमिटर जस्तो छ। हामी लास्टै स्लो गइरहेछौँ यो रोक्दै रोक्दै फोटो भिडियो बनाउँदै। झर्ना त कति कति के यहाँ झर्ना, यस्तो सिनरीहरू ल दामी छ नि त यो।
बारीमा गएर खिच्नु पर्ने त।
खेल्छस्? हे भयो फर्किँदा खेल्न नि अब त्यहाँ यत्रो मान्छे खेलिरहेछन्, उनीहरूको आफ्नै होला।
सिपिसक्ने
पुरै स्मेल आएको छ धानबारी। क्या दामी
माटोको बास्ना आउँछ।
फोटो खिच्ने ठाउँ हो कि यिनीहरू चाहिँ। यस्तो चट्ट बस्यो दामी, सब त्यहाँ गाडी रोकेर फोटो खिचिरहेछन्। धानबारी पिङ पनि छ ठाउँ ठाउँमा। यस्तो दसैँको आज अष्टमीको दिन हो, दसैँको माहौल चाहिँ सही हुन्छ कि यस्तो ठाउँतिर। है ल छहरे आयो दुप्चेश्वर, यताबाट छहरे हुँदै जाने हो।
किन त्यता नगयो, चढ्न
लिखु गाउँपालिका आयो। हामी अस्ति नै आयो यो बाटो, आइरहेको छौँ, घुमिरहेको छौँ। यहाँ छहरे आएर 900 रुपियाँको पेट्रोल हालियो, 100 रुपियाँ चेन्ज भयो, चेन्ज पैसा थिएन। गर्मी यहाँ छहरे झर्ने बित्तिकै यस्तो गर्मी भयो, अहिलेसम्म माथि चिसो थियो, खाली यता त केही छैन कोही छैन, सटरहरू पनि बन्द आज दसैँको दिन। लु ढिलो भयो, भोक पनि लाग्यो, अब हामी खानेर जाने डिसिसन गऱ्यौँ। यो ठाउँबाट चनासना खाएर पकौडा सकौडा खाएर निस्क्यौँ। 10:48 भइसक्यो टाइम। हामी रोकिँदै सरी रोकिँदै रमाइलो गर्दै गर्दै गयौँ।
म यहाँबाट जाने हो।
यतैबाट हो, यतैबाट छुट्टिने हो हामी। दुप्चेश्वर यताबाट 25 किलोमिटर यहाँबाट छहरे पुल भन्छ क्यारे यसलाई। लिखु गाउँपालिका वडा नम्बर 4 चौघडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
कता जाने?
यतापट्टि हो, यताबाट 25 किलोमिटर पुरा गाउँै गाउँ के, क्या दामी बाटो। त्यहाँबाट त्यो पुल कटेपछि त हेर्दै हेर्दै आनन्दले जानुपर्ने सम्म है यो एरिया चाहिँ पुरा। फेरि हेर्न त्यहाँ अब त्यस्तो छ, यहाँ चाहिँ तराई जस्तो। टाढी रिभर रे, टाढी, कस्तो दामी पानी के। टाढी खोला पुल पुल यो कस्तो दामी के खोला यो, घामले टल्केर क्या दामी देखिएको छ। अब भिडियोमा कस्तो आउँछ थाहा छैन। दोर्खु खोला पुल रे यो। वो खेतहरू अनै छ क्यामेरा हेर खोला यस्तो बा हेर्न क्या दामी देखे। यो हो नि त भ्यू, यो हो नि त घुम्न आउने मजा। हेर बिस्तारै जाँदा त यस्तो दामी, के मात्र खिच्छ खिच्दैन क्यामेराले, आँखाले चाहिँ दामी देखिरहेछ। आज धेरै दिनपछि राइड निस्केको, यस्तो रमाइलो लागिरहेछ मलाई। सबतिर हेर्दै हेर्दै बिस्तारै गइरहेको छु कि इन्जोय गर्दै। हो झर्ना क्रसिङ, उड्यो पानी, हेर भिज्यो। जुत्ता त भिज्दैन, प्यान्ट चाहिँ भिज्यो, जुत्ता चाहिँ वाटरप्रुफ हो। ढलान गर्नुपर्ने ठाउँतिर चाहिँ केही नगरिकन छोडेर रहेछ कि यस्तो यस्तो डुङ्गै डुङ्गा बाटोमा। यो बसले धुवाँ फाले त्यत्तिकै, बसको मान्छेहरू खाएर फोहोर बाहिर फ्यात फ्यात फालेको छ नि त्यत्तिकै। राइट ऊ फेरि बाटो फोहोर नगर्नु नि यार मान्छेहरू अलिकति त। थैत्तेरिका। अहिले चाहिँ पुरै अफरोड अफरोड भइरहेछ। कताबाट हो? यता तल हो दुप्चेश्वर, दुप्चेश्वर माथि 4.5 किलोमिटर है। तलको बाटो राम्रो थियो। 4.5 किलोमिटर रहेछ यहाँबाट। 4.5 किलोमिटर पुरै अफरोडै छ जस्तो यस्तै।
ए यो दुप्चेश्वरको भिडियोहरू हेर्दाखेरि सबले राम्रो चिल्लो चिल्लो बाटो नै पुऱ्याएको देखाउँथे, लास्टको अफरोड त धेरैले राखेकै रहन्छन्। यस्तो त कति कति छ क्या यहाँ लास्टमा। अफरोड चाहिँ देखाउँदैनन् कि मान्छेहरू, अनि सजिलो सजिलो बाटो देखाइदिएर हो यता केही होइन रहेछ भन्छन्। आफू पनि हिँड्यो, अनि लास्टमा आउँदा सरप्राइज हुन्छ। टार सब स्टेसन रे दुप्चेश्वर गाउँपालिका, यहाँलाई स्वागत छ। कोटबारी होटल यता माथि रहेछ, दुप्चेश्वर प्रवेशद्वार भनेर यता रहेछ। हामीले खासमा ओरिजिनल प्लान चाहिँ हाम्रो यो होटल कोटबारीमा फ्यामिली नै सबैजना आएर गाडीमा बस्ने भन्ने थियो, तर के के कारणले क्यान्सल भयो, फ्यामिली ट्रिप हामी अन्तै गयौँ। त्यही भएर आज डे ट्रिप बुढाबुढी आयौँ दुप्चेश्वर दर्शन गर्नलाई चाहिँ। पसलहरू यताउति सब बन्द। ल यतै है, त्यहाँ पार्क गरेर यहाँ हिँड्दै अनि यो झोलुङ्गे पुल तरेर जानुपर्ने रहेछ। त्यहाँ दुप्चेश्वर महादेव चाहिँ यहाँबाट हामी माथि जान्छौँ झोलुङ्गे पुल तरेर।
यहाँबाट झोलुङ्गे पुल त कसरी पुगिन्छ?
अनि पछि दर्शन गरेर आएर एकछिन खोलामा बस्नु पर्ला। इस बुढी चाहिँ सामान लिएर हिँडिरहेको छ है। यस्तो बाटो हिँड्नु पर्दो रहेछ झोलुङ्गे पुल आउनुलाई। मैले आज चार्जरै बोक्ने बिर्सेँ। मान्छेको गाउँ गाउँ घर घरबाट बाटो रहेछ झोलुङ्गे पुल यहाँ भन। है
यहाँ त सुस्ला नल्याएको ठिकै भएछ त।
फाइनल दुप्चेश्वर मन्दिर भनेर आयो महादेव। यहाँ माथि चढ्नुपर्छ अब हामी,
एक बोतल पानी पाइन्छ भने खाऊँ न बरु कतै।
तलै लिनुपर्थ्यो त्यो त, यता होला नि हेरौँ। यो के अरे
बुढो
क्यामेराको ब्याट्री पनि छैन, चार्जर बोकिन च्याउ भयो।
बुढो
अब धेरै क्यामेराबाट चाहिँ नखिचिएला सायद।
मलाई गाह्रै भएको छ कि।
ओके, प्रवेशद्वार पर्खिने द्वार चाहिँ त्यति रहेछ। अब चढ्दैछौँ। आउँदा आउँदै यता गणेश मन्दिर रहेछ, यहाँबाट यस्तो पानी झरेर आएको। ल है ल, किंवदन्ती अनुसार ढाड कम्मर दुखेको ठिक हुने ठाउँ रे यहाँबाट छिर्यो भने। ठोकेर उल्टा दुख्ला नि फेरि ढाड कम्मर भन्दैछु। ल बुढी निस्क्यो, अब मेरो पालो। माथि दर्शन गरेर आएर बत्ती सत्ती बाल्ने ठाउँ यहाँ छुट्टै रहेछ। अब दर्शन गरियो, अब चाहिँ निस्किन्छ हामी यहाँबाट। गाईले आएर आफै दुध दिएको ठाउँमा शिवजी उत्पत्ति हुनुभयो भनेर त्यो लुगा जम्मै लग्यो,
गाईले आएर के अरे बुढो
आफै दुध दिएको अनि त्यहाँ शिवजी स्थापना गरेको रे। पशुपतिनाथ नै हो भनिन्छ। नगर ल है, हामी चाहिँ खोलामा आयो, नगर आछु
भएर
भइरहेको आछु। खोलामा आयो, यस्तो सफा पानी रहेछ। खोलाको बिचमा बसेका छौँ बुढाबुढी।
आनन्द आएको छ। घाम अलि
चिल छ चिल यहाँ चाहिँ, यस्तो अहिले घाम छ त्यहाँ चिसोमा बस्नु चाहिँ मजा आउँदो रहेछ।
म त नुहाएँ नै बुढो।
यताबाट लाइट आइरहेछ, यतापट्टि लाइट आउँदो रहेछ।
के हाल्छ अहिले लाइटमा?
ल है ल, दुप्चेश्वर दर्शन गरियो, चट्ट लाएर तल आएर खोलामा पनि बस्यो। अब निस्किन्छौँ यहाँबाट।
खोला नाटक गरिरहेको थियो बुढी। हामी बाइक हात राखेको छौँ। लु दर्शन गरियो, बाइक यहाँ छ, अब जान्छौँ। चार्ज छैन, अब बाटोको चाहिँ खिचिन्न होला सायद। अब हामी लौके झर्ना छिर्छौँ कि कति चार्ज गर्ने ठाउँ पायो भने, चार्जर कसैको छ भने चार्ज हुन्छ क्यामेरा, नभए चाहिँ लौके झर्ना गएर मोबाइलबाटै खिच्ने ल। अलिकति मात्रै अफरोड छ अब राम्रै छ, राम्रै छ। एउटा चाहिँ खाल्टो छ अलिकति, त्यहाँ चाहिँ छुन सक्छ, नभए ठिक छ। सानो गाडीलाई गाह्रै छ नि त्यो खाल्टोहरू। ल है ल, हामी अघि बिहान बसेकै ठाउँमा फेरि गएर मोमोसम्म खाएर निस्किन लाग्यो। त्यहाँ क्यामेरा पनि 50% जति चार्ज गरियो। लौके झर्ना गएर अनि बल्ल फर्किन्छ होला। टाइम 3:22 भयो। सो अब यो भिडियो चाहिँ अलिकति लामो हुने भयो, किनभने यसमा दुप्चेश्वर, लौके झर्ना सबै कभर हुने भयो। यो हो नि पिक्चरेस्क ठाउँ। वाउ, घाम लागेपछि दामी देखायो अहिले, हेर त। यताबाट चाहिँ रहेछ छहरे लौके झर्ना, 3 किलोमिटर रे यहाँबाट। लु अब हामी यता लाग्छौँ। पार्किङ यही हो क्या? पार्किङ यता हो कि माथि जान्छ? माथि पनि जान्छ बाइक? ए झर्ना कता हो माथि? ए तल हो? यतै हो पार्किङ? ए ल यतै राख्नु नि त। ए हिँड्नुपर्ने रहेछ नि त। बाइक जान्छ? यतै राख्नु त।
जाँदैन कि हिँड्नु न। सशुल्क
हेलमेट सेलमेट पनि राख्ने रहेछ, व्यवस्था रहेछ, राम्रो रहेछ। अब यहाँबाट 1.2 किलोमिटर
राम्रो छ, राम्रो छ। 1.2 किलोमिटर भनेको
हिँड्नुपर्ने रहेछ।
तर साउन्ड त यहीँसम्म सुन्ने छ।
साउन्ड चाहिँ दुईवटा झर्ना छ फेरि यहाँ, एउटा सानो र ठुलो।
हो आया,
हिँडिरहेको छौँ, बुढीले हरेस खाइसै।
कति लामो बाटो हो अन्त।
त्यहाँ आएको मान्छेहरूलाई चाहिँ त्यहाँ आधा घन्टा भन्दै। तर बाइक पनि ल्याइरहेको छन् बाइक ल्याउनेले।
आधा घन्टा लाग्छन् र हाम्रो बाइक गाह्रो रहेछ है बाइक
ए हामी मात्र नल्याएर छौँ बाइक।
सबैले हेभी हेभी बाइकै लिएर आइरहेको छ,
हैट, मुर्गा हानिहाल्यो नि त्यहाँ पैसा लिएर।
जाँदैन भनेर
बाइकमा आयो त त्यतिको सजिलो बाटो छ नि। यो अघि हामी आएको त्योभन्दा बिजोग थियो।
सुवासो भइसक्यो।
त्यो चाहिँ दामी देख्दो रहेछ, देख्यो बल्ल झर्ना।
ए यहाँसम्म बाइक आउने रहेछ हो, राख्ने ठाउँ मजाले रहेछ।
यहाँसम्म आउँदैन रहेछ फोकटमा, पैसा पनि तिर्नु पऱ्यो, हिँड्नु पनि पऱ्यो।
हेर्नु पर्थ्यो नि त हजुर। पार्किङ चार्ज लिन र
यहाँसम्म ल्याउँदा नि मिल्न चाहिँ मिल्ने रहेछ। एक दुई ठाउँ अलिकति अप्ठ्यारो छ, नत्र अफरोड आउँछ। नर्मल बाइकहरू सबै आएको छ, स्कुटरहरू आएको छ।
एक्सपल्सहरू त जानु
अब हेरौँ यहाँबाट कति हिँड्नुपर्छ। पदमार्ग यहाँबाट सुरु रहेछ खासमा।
सानो छ यो झर्नाको त ठुलो
ल यहाँबाट भर्याङ रहेछ,
यहाँ
यतातिर छ झर्ना चाहिँ।
सानो यताबाट रहेछ, ठुलो छरे यताबाट रहेछ, ठुलो सानो पहिला जाने।
तल कि ठुलो ठुलो झर्ना?
ठुलो लाउके झर्ना यहाँ रहेछ, छरे झर्ना चाहिँ माथि रहेछ। पहिला छरे हेरेर आउँ न, त्यहाँ प्याक छ अरे। टाइम त कति 4:10 भइसक्यो। एक लट भर्याङ सक्यो, फेरि भर्याङ आयो। सानो झर्ना आउन गाह्रो रहेछ ठुलोभन्दा। पहिला सानो जाने भने मान्छेहरूले सानो गएर आउन सजिलो हुन्छ भनेर सानो गाह्रो पहिला सकाउनु भने।
हजुर जाँदै पनि म यहाँ कुरेर बस्छु हुन्छ।
थकै लाग्यो, आउँदैन त। हिँडेको छ हिँडेको छ, यहाँबाट ठुलो झर्ना छर्लङ्ग देखिन थाल्यो। सानो झर्ना नाम निशान छैन। माथि चढ्यो चढ्यो अब तल झऱ्यो, देख्यो, आयो आयो, राम्रै रहेछ ल।
भर्खरै झर्ना जस्तै रहेछ यो त।
हो दामी,
म पहिला जान्छु अनि हजुर फेरि पछि ल।
राम्रै रहेछ है। कोही छैन। सिधा भिज्यो नि भिज्यो। सानो झर्नामा भिजेर फर्किनुला पानी पऱ्यो, ठुलो पानी पऱ्यो। अब ठुलो झर्नामा के हेर्नु, भिज्दै भिज्दै गइन्छ। यसो नि भिजाएको छु। अब झन् लुगासुगा खोलेर झर्ना आउनु आँट्यो, नभिजौँ भनेर मतलब भएन, पुरै भिज्यो। ए ठिकै छ, आजलाई भिज्यो, भिज्नै आइयो होइन त झर्नामा।
अब आज भिज्ने नै भयो, यसै भिज्ने, फर्के पनि नफर्के पनि भिजिहालिन्छ।
खालि कि हामी दुईजना मात्र रमाइलो भयो माथि सानोमा चाहिँ। तल जान लाग्यो, यहाँ पानी परेर अड्क्यौँ, ठुलो पानी परेर यहाँ ठुलो झर्ना
फेरि तिमीले पारीमा
है। लाउके झर्ना नि यहाँ उता उता गएर गरियो। त्यो माथि भ्यू पोइन्ट चाहिँ गइँदैन, ए त्यहाँसम्म हिँड्न पनि अब ढिलो भइसक्यो। यहीँ बसेर रमाइलो गरिहाल्यो, फोटोसोटो खिचिहाल्यो। यो आजको दिन झर्नाहरूसँग बित्यो। अब लाग्छौँ घरतिर होइन त, अब जान्छौँ घरतिर, बाई बाई। बोतलहरू चाहिँ लगेर डस्टबिनमा फालौँ, मान्छेहरूले फोहोर गरेर देख्दा चाहिँ दिक्क लाग्दो रहेछ। माथि गएर उतातिर डस्टबिन छ, त्यहीँ लगेर फालौँ फोहोर सोहोर चाहिँ।
हेर्नु ज्याकेट लगाएको मिठो भइरहेको